ल है, सबैलाई हाम्रोबाट बिदा।
छोरी चेली कहीँ भिरमा गएको छैन है, आकाशले खाएको छैन, धरतीले मिचेको छैन, सही सलामतै छ अहिलेसम्म भनेर त्यो जनाउनु आएको हजुरहरूलाई।
रक्सी खाई मातेपछि कोही चिनिँदैन, बाटोघाटो लडीबडी इज्जत रहँदैन भन्ने त उखान छ कि नेपाली।
लु ठोकाउन त नेपालीमा लु।
जाने बिहामा जाने होइन, बिहाको कामको लागि हो।
यहाँ हाम्रो शुभ कार्यमा गएको साथी। यो चाहिँ सुकिया चाहिँ हाम्रो अञ्जली छेत्री बहिनीको चाहिँ गाउँ है। यो चाहिँ आयो राई भिल्ला है, हाम्रो निमु बहिनीको गाउँ। लु साथी, आजको चाहिँ कहानी अजिब अजिब भइरहेछ, तपाईँलाई बताउँदैछु। घरदेखि निक्ल्यौँ, अब चाहिँ कहानी चाहिँ के भएको छ भने आज चाहिँ हामी चोरको स्वर बुझाउनु दार्जिलिङ जाँदैछु। दार्जिलिङदेखि 13 किलोमिटर उँधो, तपाईँलाई बादमा बताउँदै जाउँला। अनि अहिले चाहिँ अब गाउँबुढो भएपछि त अब यस्तै कामहरू मात्रै चल्दैछ हो। अब चाहिँ लाग्ने साथी, बुढोपाकाको काम पो चल्दैछ आजकल त। लु जाउँ, गुड मर्निङ, जाउँ है। हेरौँ आज चाहिँ नयाँ रहेछ फेरि। लु आज यसमै जाने भयो हामीहरू। कोट सोट त्यहाँ आमा कति होचो गरेर राखेको रहेछ हौ। लु साथी, आमा यसले मलाई स्वागत गर्दैछ, अब घुमाइहाल्छु है। लु अब चाहिँ ड्राइभर चेन्ज भयो, हाम्रो लुङ्गा आएको छ भाइ। सबै काम फत्ते गरेर आउनुपर्छ होइन। दार्जिलिङ चाहिँ अब लाग्नुपर्ने। यहाँनिर उहाँ अङ्कललाई पनि ल्याउँ फेरि हो।
दार्जिलिङ मोडसम्म जानु पर्यो।
भाइ अहिले चाहिँ दार्जिलिङ मोडबाट गएर त्यहाँबाट एकजनालाई उठाइकन त्यहाँदेखि लाग्ने होला।
एकजना उठ्छ। अच्छा, हुन्छ।
मामा ससुरा, मामा पर्छ केटाले।
मामा ससुरा। अच्छा,
छेत्रीको बाहुनको रित सोध्छ अरे नि तिनीहरूले।
हजुर हजुर
उनीहरू चाहिँ छेत्री परिदियो कि बुहारी चाहिँ राई।
हजुर हजुर।
मेरो बुहारीको, हजुर, मेरो बुहारीको भाइले बिहा गरेको।
राई के थरी हुनुहुन्छ? ए अच्छा अच्छा अच्छा।
होइन ऊ त्यो चाहिँ
मेरो
बुहारी चाहिँ के राई हो?
होइन, हस्बेन्ड चाहिँ छेत्री रहेछ।
अच्छा अच्छा।
हामी चोरको स्वर बुझाउन जाने छोरी चाहिँ राई नै रहेछ।
ए होइन, त्यो त मैले बुझेँ के राई?
के पो भन्ने हो,
साम्पाङ
साङपाङ हुन्न के यस्तो कुरा।
कोही बात छैन, त्यहीँ गएर चाल पाइहाल्छ। अब
हुन्छ।
कराई हो कि मुराई हो कि।
होइन, चामलिङ थुलुङ होइन, चामलिङ थुलुङ यस्तो अलिक अप्ठ्यारो खाले
ओके,
साम्पाङ हुन्छ, नाछिरिङ हुन्छ,
नाछिरिङ यस्तै।
नाछिरिङ हुन्छ, त्यहाँदेखिको
हजुर,
थुप्रै हुन्छ नि।
खाली थुलुङ खुलुङ हो, दुमी दुमी राई,
अलिक होइन, थुलुङहरू होइन। हजुर, के अरे
पुलुङ हुन्छ, पुलुङ हुन्छ,
बान्तावा,
बान्तावा।
मराबटे राई हुन्छ।
बोखिम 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 चाहिँ उयो यसको बान्तावाकै हो।
अच्छा,
साथी हो, के भने हिजो रातभरि के के एकजना मान्छे नपाएको जाने चाहिँ बाफ्रे, पहिला बार देखेँ चोरको स्वरमा सबैजना नपाएको त अचम्मै लाग्यो।
अँ बदमा बुढो मान्छेलाई मात्रै देखेर तपाईँले देखिहाल्यो।
अन्त फेरि हामीले बुढो मान्छेलाई भनाउने भनेर बुढो मान्छेलाई कम्प्लिट भयो आएको थियौँ चारजना। फेरि एकजना छेत्री नै चाहिने अरे, फेरि हिजो जसले जाँदैन भनेको थियो फर्स्ट टाइममा, त्यहाँ पनि उहाँलाई पनि अहिले दार्जिलिङ मोडबाट पिकअप गरेर फेरि हामीहरू पाँचजना जाने भएको छौँ। एकजना चाहिँ एकछिन बाहिर बस्छौँ रिचित पुऱ्याइकन, फेरि के भने पाँचैजना इन हुने, किनभने जोडीमा जानु भन्दैछ। त्यो हेरौँ के हुँदो रहेछ। लु साथी, यहाँ चाहिँ सालबारीदेखि लिएर सुकनासम्म यो फुटपाथ चाहिँ राम्रो बनाइदिएको रहेछ, रुखहरू नकाटिकन। बाटोमा यसरी कुकुरहरूलाई पनि क्रसिङ गर्नुपर्छ हो। अनि सुकनापट्टि लाग्दैछु। अनि सुकनाको यहाँदेखि चाहिँ जानु नदिएर योपट्टि आएको। यो नानी हेर्नुहोस् त, बिचमै आउँछ यसरी साइकल लिएर। यहाँ हेर्नुहोस् है, अब अलिकति केही भयो भने गाडीकै गल्ती हुन्छ। यस्तो पाराले चाहिँ नचलाउनु पर्ने साइकलहरू। अब चाहिँ हामी आगे बढिरहेछौँ साथी हो। साथी यहाँ चाहिँ सिमलबारीमा चाहिँ एकछिन रोक्यौँ कि, अब चाहिँ रक्सी लिने, यहाँनिर देशी रक्सी पनि चाहियो अरे, 3 बोतल त्यो लियो। उसकीहरू त हिजो लिएको छ। अब चाहिँ लिइकन लोकल लिइकन अब चाहिँ लाग्ने जोडीमा। के भयो भाइ, आयो? उहाँ दाजुले नै सबै कुरो रक्सीहरू बन्दोबस्त मिलाइदिनु भयो। रक्सी चाहिँ पाएँ कि बोतल पाइनँ, अनि बोतल चाहिँ 10 रुपियाँ गरेर किन्नु पऱ्यो। रक्सी ठिक रहेछ?
ठिक छ नि रक्सी, ठिक छ नि?
रक्सी ठिक रहेछ?
ठिक छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
यस्तो खट्टा उट्टा छैन।
यो त किनकि म त के अरे खाइ खाइ अब बुढो भएको कि अन्त एकदम
रक्सीको त मास्टर हो।
मुखमा आउनु बित्तिकै थाहा पाइहाल्नुहुन्छ नि, होइन?
यो त
हुन त
गनले पनि थाहा पाइन्छ हौ हामी त।
गन्धले पनि है।
अँ
त्यो आजको दिन चाहिँ यहाँनिर गभर्नर साहब आउनु हुँदो रहेछ।
पर्दा
त्यो कारण टोटल्ली चाहिँ बाटो बन्द भएछ, पङ्खाबारी पनि बन्द भएछ, अन्त यहाँनिर यो मेन रोड पनि बन्द भएछ। अन्त यो चाहिँ के भयो होइन, यो छेउको रोहिणी, रोहिणी पनि बन्द भएछ, पङ्खाबारी बन्द भएछ, मेन रोड बन्द भएछ।
पङ्खाबारी पनि, पङ्खा रोहिणी, रोहिणी पङ्खाबारी
अब चाहिँ हामी दार्जिलिङ जानै पर्ने चोरको सोरमा। अब चाहिँ हामी मिरिकबाट जाँदैछु अब चाहिँ है।
एउटा गुरुङ पनि ल्याउनु पर्ने।
अलिकति लामो बाटो भयो तर पुग्नु चाहिँ पर्ने हो।
आँखाले पनि राजा प्रधान।
इटानगरदेखि मुनि
ए
जिरो जिरो
त्यहाँ बोर्डर, इटानगर र आसामको बोर्डर छैन?
अच्छा,
जिरो जिरो
अँ जिरो होइन, जिरोदेखि टाढै हुन्छ नि।
हेलो,
दामी छ है ठाउँ चाहिँ, हेर्नुहोस् त।
जाँदैछु हामीहरू के
अब यही बाटो जाँदैछु।
जिरो छ एउटा तपाईँको उयो छ, ए के नगर भन्छ
भेट भयो, सबै भेट भयो। भाइले त भन्दैछ अब त्यो त त्यहाँसम्म पुग्छु, तर मेन घर चाहिँ छोडेर उता उनको रस्ता
गरेर खाओस् भनेर नानीहरूलाई किनिदिएको नि। अहिले ज्वाइँले गर्दा
हो त?
पुटुङ होइन र?
होइन, त्यो त उयो के अरे कर्मस्थल हो,
ए ए कर्मस्थल बतायो।
त्यो त जन्मस्थल यहाँ हो। त्यो लाप्चेखोप भन्दो रहेछ त्यो जग्गालाई चाहिँ।
अच्छा
भयङ्कर स्टिप छ, यस्तो ठाडो छ, यत्रो बाटो।
साथी मिरिक आइपुग्नु आँट्यो हो। यो चाहिँ हेर्नुहोस् है पाइन फरेस्ट मजाको देख्छ।
गाछी हेर्नु न, फरेस्टले क्या मजाको
अब चाहिँ चिसो पनि हुन्छ यो ठाउँमा। मिरिकको चाहिँ यही हो।
करोडौँ करोड अरबौँ रुपियाँ रहेछ है यहाँ।
अब यस्तो खालको चाहिँ आगे आगे सिमानाको छेउछाउमा दामी खालको पाइन फरेस्टहरू तपाईँहरूलाई देखाउँछु म।
यति
इन्द्रेणी ब्रिज पनि देख्दैछ बाटो बाटोमा, माछाहरू पनि हेर्नु आउँछ मान्छेहरू।
यो स्कुल मिरिक हाई स्कुल बजार पनि भन्छ।
मिरिकभित्र पस्दैछ है साथी हो, बजारहरू निक्लिँदै घुम्दै फिर्दै।
टोइलेट गएको कि बाबा त्यहीँ बन्द नगरी हग्दै रहेछ दार्जिलिङको। ए कहिले नुहाउँदिनँ पब्लिक टोइलेट।
थर्बुदेखि अलिक उँधो झर्दैछ साथी हो।
अब ओकाइ होला,
ओकाइटी आउनु आँटेको छ,
ओकाइटी आउँछ। पशुपति यहाँबाट 9 किलोमिटर।
आइहाल्यो। यहाँ त अहिले त नयाँ के चाहिँ फेमस भयो भन त तिमीलाई, उयो के अरे पाताल लोक।
पाताल
आमामा अचानकै है।
पाताल
अमर हामी एकपल्ट गएको थियो कि भरे त त्यो त युट्युबमा छपछपी भनिरहेको रहेछ नि पाताल लोक।
हजुर, त्यो पुरै छ। त्यो टेस्ट अफ इन्डिया ए सिलगढी छ नि, त्यसको छ नि।
भाइ एकछिन रोकौँ न पिसाब
हुन्छ हुन्छ, त्यही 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 साइड गरिदिउँ, यहीँ साइड गरिदिउँ न।
साह्रै भयो। ल हुन्छ, एकछिन
लु साथी गोपाल धाराको छेउमा आएर यहाँ रोकेर सुसु ब्रेक लिँदैछ हामीहरू। र यहाँदेखि चाहिँ लाग्ने उकालो वहाँनिर अङ्कललाई चाहिँ साह्रो परेर बुढो मान्छेलाई। साथी अब यहाँ चाहिँ ब्रेकफास्ट खानु एकछिन उत्रेको, ब्रेकफास्ट चाहिँ खाने यो ठाउँमा। यो भाइको फौजी दोकान हो, लक गर्दै के
हुन्छ होला कि अगाडि गर्नु अलिकति
होइन हुन्छ होला त, ठिकै छ त।
छैन जस्तो लाग्यो।
साथी यहाँ त चिया मात्रै पो छ अरे, नास्ता छैन अरे। त्यो भाइको मस्तिना पनि हामीले खाएको थियौँ नि त के कुरोहरू। अब चाहिँ बाइफुटै हिँड्दै सोध्यो भने राम्रो हुन्छ जस्तो लाग्यो। यहाँ हेरौँ। लु चिया चाहिँ आयो।
ए
म त चिनी खाँदैन,
खै त अन्त चिनी भनिहाल्नु भयो। त्यो चिनी चाहिँ खाँदिनँ, यो चिनी चाहिँ के भने जहर हो।
चिनी खाँदैन नि,
रक्सी खानुहोस् बरु ठिक छ कि, चिनी चाहिँ खानु
हो किन
चिनी खानु हुँदैन।
हुँदैन एक्चुली चाहिँ। यो पनि लु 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 ठोकाउँ न त नेपालीमा।
होइन, जमिनको बिहामा जाँदैन, होइन बिहाकै कामको लागि हो।
लु यहाँ हाम्रो शुभ कार्यमा गएको।
लु
लु नुन र चिनी पानी भन्ने नेपालबाट आउँथ्यो पहिला।
हजुर, अङ्कलको नाम चाहिँ के भन्नुभयो?
कस्तो मेरो जितबहादुर
हजुर, ए जितबहादुर राई। तपाईँहरू के राई हो?
राई हो,
होइन, के राई?
खालिङ।
खालिङ। अच्छा, मेरो फुपूहरू चाहिँ थुलुङ
तर म त भर्ती त फेरि लामामा छ, आइटिबीमा भर्ती भएको नि त।
ला हो।
ए
राई लिम्बू छेत्री बाहुन कोही पनि यहाँ दार्जिलिङको जति पनि 13 जना सब लामै लामा भनेर।
ठिकै छ त। साथी ब्रेकफास्ट गऱ्यो यहाँनिर, मजाको ठाउँ छ हेर्नुहोस्। यी ब्याकमा हो, गोपाल धारा हो। यहाँको चियापत्ती बगानहरू राम्रो छ। अनि पुरा यो ठाउँमा चाहिँ टी स्टलहरू छ नि त। लु साथी अब चाहिँ लाग्ने ब्रेकफास्टहरू खाइयो। के टाइम भएछ अहिले? 10 भयो है। आमामा टाइम त भएछ त हौ।
हामीले तर छ नि अहिले
कति बाँकी छ अब?
डल्लै छ नि हौ।
डल्लै छ, डल्लै छ
डल्लै छ नि। यो एकछिन डल्लै छ नि, डल्लै छ।
अहिले।
आजकल यस्तै दिँदैछ नि यहाँ।
हजुर,
यहाँनिर हामीले ब्रेकफास्ट खायौँ हो। यहाँको आँटामा हाम्रो नाम लेखेको रहेछ। भनेको त के को आँटा अरे भाइ त्यो?
ममताले पुरा हेर्दैछ है माथि आएर।
रासिनको आँटा।
रासिनकै आँटा रहेछ। ममताले त दिएको छैन नि, त्यो त को कोले दिएको?
सरकारले, गभर्मेन्ट।
सरकारले दिएको, गभर्मेन्टले।
यो चाहिँ तपाईँको भन्छ 2013को ल्यान्ड, सरी, यो फुड सेक्युरिटी एक्ट भन्छ, खाद्य सुरक्षा बिलले दिएको।
यो चाहिँ कसैले दिएको होइन, यो गभर्मेन्ट जो पनि हुन्छ
ए
गभर्मेन्टले चाहिँ दिनै पर्छ।
त्यसले दिनै पर्छ। तर कतिलाई थाहा छैन मोदीले दिएको, ममताले दियो भन्छ कि, तर गभर्मेन्टले चाहिँ दिनै पर्छ हो।
ममताले दिएको, ममताले दिएको भन्छ। 2013को फुड सेक्युरिटी एक्ट भन्छ, युपिए गभर्मेन्टको टाइममा चाहिँ यो पास भएको।
पास भएको हो। अब यहाँदेखि गोपालधारादेखि उकालो चाहिँ जाडो सुरु, मजाको जाडो हुँदै जान्छ यहाँ।
राम्रो लाग्यो कि तातो तातो बनाएको नि त कि क्याम्पमा चाहिँ।
यही माथि
यो माथि साथी यो पाताल लोक है, पाताल लोक सुन्नुभएको होला नाम, चट क्रस गरिदिइहाल्यो भाइले स्पिड चलाएर। पाताल लोक चाहिँ गयो। पाताल लोक भयङ्कर फेमस भएको छ स्पोर्ट।
स्पट है,
यस्तो रोड छ योपट्टि चाहिँ पुरै नेपालै हो।
भारू यता बायाँ साइडमा।
साथी अहिले चाहिँ यस्तो ठाउँमा आएको छु, अघि बाटो बाटो हुँदै आएको छु। यो चाहिँ छौँ अहिले हामी, यो रोड चाहिँ इन्डियामै छ। अनि हामी योपट्टि भाइ, योपट्टि देखाइरहेको छु, यो चाहिँ टोटली नेपाल हो फेरि हो। यो हेर्नुहोस्, यतिको डिस्टेन्समा छौँ हामीहरू।
यो नेपालको घर हो।
योपट्टि ल्याउँदैछु ल।
यो नेपाल लेखेर welcome to Nepal रहेछ। इलाम जिल्ला पर्छ।
अनि यत्तिकै छौँ हामी चाहिँ, यो नेपाल इन्डिया हुँदै हुँदै आज हामी गइरहेको छौँ आगे। यो बाटो चाहिँ हामीले आउनु पाए होइन भने चाहिँ मेन रोड गएको भए चाहिँ यो रोड आउनु पाउँदैन। बुढो मान्छे हाम्रो केही पनि बोल्नु भएको छैन त हौ, होइन?
त्यही त, के भयो?
के भयो?
के बोल्नु हो भन,
तपाईँ नै बोल्नु भएन भने त मजा आउँदैन नि।
के बोल्नु हो?
अलिक
हाम्रो अङ्कलको चाहिँ फेरि ढाका टोपी पनि फेरि उसको छ नि, कमान्डो छ नि फेरि।
कमान्डो टोपी, ढाका टोपी नि।
यो चाहिँ बाटो यहाँको यति दामी लाग्छ नि मलाई, किनभने पुरा पाइन ट्रीहरू छ नि त हो, धोपिएको गाछहरू दामी हुन्छ।
दामी भ्यू पोइन्ट दामी आउँछ।
अनि गरम महिनामा चाहिँ हामी यहाँनिर आइबस्छु बाइक लिइकन, मजा आउँछ क्या त।
स्कुटर हुँदा पनि मलाई आउँथ्यो यहाँ त।
सिलगढी बेसी गरम भएको बेला हामी यहाँ आउँछौँ, यसो मजा आउँछ, साथीभाइहरू आएर चिल गर्छु। यो ठाउँ चाहिँ साह्रो राम्रो लाग्छ मलाई, अनि नजारा पनि दामी छ। आजको सफर चाहिँ चलिरहेछ यसरी नै। हामी सिमानाको छेउछाउ पुग्छु कि अब कि पशुपति पुग्छु अब पहिला त, त्यसको बादमा सिमाना।
पशुपति।
पशुपतिमा चाहिँ यहाँदेखि इन्डिया र नेपाल जाने बाटो चाहिँ त्यहाँदेखि छ, त्यहाँदेखि पनि तपाईँ जानु सक्नुहुन्छ, पानी ट्याङ्कीबाट पनि जानु सक्नुहुन्छ। तर
यहाँबाट चाहिँ इलाम डाइरेक्ट भेट्छ।
दार्जिलिङको मान्छेहरूलाई चाहिँ यहीँबाट सुविधा इलाम पुग्छ हो।
इलाम, इलाम, कन्याम, अन्थु, फिकल यहाँबाट सजिलो हो।
यहीँदेखि सजिलो। दार्जिलिङको हल्ला चाहिँ हामीलाई चाहिँ त्यहीँदेखि ठिक छ फेरि हामीलाई।
लामो गाडीलाई साह्रो पर्छ, कत्रो लामो छ नि त इनोभा क्रिस्टाहरू त अहिले।
तर क्रिस्टाले पनि बहुत नाम कमायो है।
हजुर, पशुपति आइपुग्यो।
पशुपति आइपुग्यो। यो चाहिँ अलिअलि भिड भएको चाहिँ पशुपति, यहाँदेखि चाहिँ नेपाल पस्छ साथी हो, आउनु आँट्यो।
बायाँपट्टि नेपाल भनौँ न।
यो चाहिँ देख्दै गरेको यो बायाँपट्टि चाहिँ नेपाल पस्दैछ है साथी हो।
चेकपोस्ट
ए चेकपोस्ट चाहिँ यही हो, यहाँबाट पस्छ अब नेपाल पस्छ।
फटक।
यहाँ पुरै चेकहरू हुन्छ, डकुमेन्टहरू चेक भएर।
अच्छा।
योपट्टि चाहिँ नेपालको पशुपति, योपट्टि चाहिँ हामी जाने। साथी आज चाहिँ 14 फरवरी यानि कि भ्यालेन्टाइन डे सँग आज हाम्रो ब्ल्याक डे पनि हो। पुलवामामा शहीद भएको थियो हाम्रो सैनिकहरू। अनि अहिले मैले एडिटिङ गर्दै गर्दा चाहिँ चाल पाएँ, त्यसकै निम्ति आउनुभएको रहेछ गभर्नर साहब।
बिहान यहाँदेखि जिओसी साहबहरू पनि जाँदै गरेको मैले देखेको थिएँ, पुरै आर्मीको टिमहरूसँग। बतासेमा चाहिँ शहीद मिनार छ शहीदहरूको लागि, अनि त्यहीँनिर प्रोग्राममा जानुभएको रहेछ। लु साथी, अब सिमाना आइपुग्यो, टुरिस्ट पोइन्ट हो यो पनि। अब यो पारिपट्टि चाहिँ पुरा नेपाल हो। यहाँदेखि राम्रो भ्यूहरू पनि देख्छ कञ्चनजङ्घाहरूको, योहरूको, अनि सिङ्गलिला रेन्जहरू देख्छ, तर छैन, अहिले चाहिँ केही पनि छैन। आजको भ्यू चाहिँ पुरा पाइन ट्रीहरू मात्रै छ। लु साथी, आइपुग्यो अब सुखिया बजार। सुखिया बजार चाहिँ यस्तो छ है। लु, पुलिसहरूको तित्तिरी तातात चाहिँ हमेसा नै हुन्छ, फेरि जाडो पनि हमेसा जाडो नै हुन्छ हो।
थाना।
साथी, यो चाहिँ सुखिया चाहिँ हाम्रो अञ्जली छेत्री बहिनीको चाहिँ गाउँ है। यहाँदेखि क्रस गर्दैछ अब। होइन साथी, यो चाहिँ लेप्चा जगत, लेप्चा जगत क्रस गरेर हिँड्दैछ साथी आगे आगे। अब हामीलाई पनि अलिक हतार छ।
बेलै बङ्गालीले टुरिस्टले, "दादा, এটা ঘুম নাকি?" भने, "না, না, এটা আমার कुम" भनेर।
अँध्यारो हुँदैछ है फगीहरूले।
अब टुरिस्टहरू क्या अब यता पैसा लिएर आउँछ दार्जिलिङ घुम्न। ट्रेनमा जाँदाखेरि के भन्छ, ट्रेनले, दार्जिलिङ ट्रेनले क्या, "टाका আছে, टाका আছে, टाका আছে, टाका আছে, टाका আছে" भन्दै जान्छ अरे कि। अन्त सबै घुमिसकेर अब खतम हुन्छ नि त टाका, होइन?
टाका शेष।
टाका शेष, टाका शेष, टाका शेष भन्दै आउँछ। निरोला।
यहीँ जानु। लु साथी, फेरि सुसु ब्रेक लिउँ। ए अँ, तितेपाती टिप्नु पर्छ है हामीले। यहाँतिर छैन रहेछ। तितेपाती पनि टिपेर लैजाउँ न, हुन्छ होला नि। आजकल त फेरि तितेपातीको पनि दबाई भएर, साबुन भएर हो, पाउनै साह्रो छ। सुसु ब्रेक लिएको थिएँ हो। लु जाउँ अब फेरि। यो चाहिँ सेकेन्डपल्ट सुसु ब्रेक भयो हाम्रो।
अब जाडोमा
जाडो चाहिँ पुरै जाडो रहेछ साथी हो। आमामा, गाडीभित्र छु र मात्रै तातो छ, बाइकमा हो भने चाहिँ अहिले हालत खराब हुन्थ्यो नि, चियामा चिउरा भइहाल्थ्यो।
चियामा
बुढो मान्छे बस्नु भयो होइन?
बिस्कुट, मुरियामा बिस्कुट, दहीमा झिङ्गा।
गभर्नर आउँदैछ र।
हजुर।
जाम अब घुमको छेउमा चाहिँ आइपुगिसकेको छौँ हामीहरू। यहाँदेखि चाहिँ जाने रहेछ है।
बिजनबारी, लोधोमा, फुलबजार।
उतातिर लोधोमा, रिम्बिकहरू पुरै। हाम्रो रिम्बिकको लाउरे भाइको घर चाहिँ योपट्टि रहेछ, बाँसबाटे। घुम आइपुगेँ। अब चाहिँ हाम्रो निमु बहिनीको गाउँ आउँदैछ है। आज थुप्रैको गाउँ आइसक्यो।
Highest station, railway station.
हो, निमु बहिनीको गाउँ आउँदैछ। अब चाहिँ बिस्तारै बिस्तारै सबै हाम्रो युट्युब फ्यामिलीहरूको गाउँ हुँदै आज चाहिँ जाँदैछु है।
मान्छेको।
यो चाहिँ आयो राई भिल्ला है।
बतासे।
बतासे, हाम्रो निमु बहिनीको गाउँ।
प्रोग्राम छ, गभर्नर सगभर्नर यहीँ छ।
यहीँ रहेछ है।
यहीँ के छ?
यो ऊ माथि रहेछ, उयो रहेछ हौ।
ए, मेट्रोडम।
फ्ल्यागहरू।
मेट्रोडम उयो दिएको आज त्यो पुलवामाको लागि होला कि के हो?
अच्छा, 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 अच्छा।
जस्तो लाग्यो मलाई।
यो बतासे चाहिँ यही हो। यहीँ पो रहेछ प्रोग्राम त, यहाँ रहेछ है।
ऊ सिओको गाडीहरू रहेछ।
ब्रिगेडियर साहबहरूको पनि थियो, सिएमपीहरू पनि। साथी हो, ब्ल्याक डेलाई चाहिँ हमेसा याद राख्नु पर्यो। हामी जति नै बिजी भए पनि हाम्रो त्यो जवानहरू जो शहीद हुनुभयो, उहाँहरूलाई चाहिँ कहिले पनि भुल्नु भएन। मनदेखि उहाँहरूलाई नमन गर्दै अघि बढेँ साथी हो। साथी हो, यहाँसम्म आउँदा आउँदा धेरै टाइम भयो अनि भिडियो पनि धेरै लेन्थी भयो। अब चाहिँ हामीले नेक्स्ट पार्टमा चाहिँ चोरको सोर रितहरू गर्छौँ, कस्तो हुने रहेछ, के हुने रहेछ हेर्नुहोला। अनि यो भिडियो लामो हुन्छ भनेर यो भिडियोलाई चाहिँ यहीँ अन्त गर्दैछु। कस्तो लाग्यो, के लाग्यो यहाँसम्म भिडियो, कमेन्ट्स गर्नु सक्नुहुन्छ। अनि नेक्स्ट भिडियो हेर्नु चाहिँ नछुटाउनु होला है साथी हो।